हेलो, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम कुशलै छु। अस्ति बिरामी भएको थिएँ, तपाईँहरूले मेरो अगाडिको ब्लगमा देख्नुभएको थियो होला। अनि अहिले चाहिँ अलिक सन्चै छु। साथीहरू, आजको दिन चाहिँ हाम्रो मम्मीले हामीलाई छोडेर जानुभएको दिन एकदम नराम्रो दिन, हाम्रो लागि चाहिँ एकदम दुःखको दिन हो आजको दिन चाहिँ। अनि आज हाम्रो मम्मीको नाममा चाहिँ हामीहरू अहिले एकछिनमा वृद्ध आश्रम जाने हो। अनि त्यहाँनिर चाहिँ उहाँ वृद्ध आश्रममा गएर चाहिँ हामीले मम्मीको नाममा केही चढाउने छौँ त्यहाँ। त्यसको लागि चाहिँ दादा भाउजूले उतै बाहिरबाट सबै पठाउनु भएको छ। अनि दादाहरूले पैसाहरू पठाएको थियो। अनि त्यसबाट चाहिँ मैले सबै सामानहरू किनिसकेको छु। अनि अहिले भरे हामीहरू चाहिँ यहाँ अहिले पूजाहरू गर्दैछौँ। अनि त्यस पछाडि चाहिँ हामी अहिले दिउँसोतिर गएर वृद्ध आश्रममा मम्मीको नाममा सबै चढाउने हो। यहाँ आज मैले मम्मीलाई यो सबै नयाँ फेरिदिएको छु। यहाँ चाहिँ मेरो बाबुले जहिले मलाई सघाउँछ साथीहरू। यहाँ पूजाहरू गर्दैछौँ हामी चाहिँ। अनि आजको दिन चाहिँ हामीले यो सबै साफसफाइ गरेर मम्मीको नाममा पूजा गर्दैछौँ। अनि बाबुले चाहिँ मलाई जहिले यसरी सघाउँछ क्या। यहाँ।
Hello guys.
सेसे चाहिँ अघि, आज सेसे चाहिँ जानु सक्दैन हामीसँग, ऊ अघि गेममा गएको छ। आज हामीहरू सबैजना आश्रम जान्छौँ। अनि आहान पनि आज स्कुल जाँदैन, सेसे चाहिँ जानु पाउँदैन साथीहरू। ऊ चाहिँ उसको आज गेम छ, अनि गेमको लागि अघि बिहानै हिँडिसकेको छ। अनि हामी चाहिँ अब अहिले छिटो छिटो गरेर अनि मम्मीलाई सबै यता पहिले चढाइसकेर अनि दिउँसोतिर चाहिँ हामीहरू अहिले एकछिनमा आश्रम पुग्नेछौँ। यहाँ चाहिँ मैले मम्मीलाई बिहानै सबै साफसफाइ गरेर यहाँ चोखो पानी, फुल, दियो बाती बालिदिएको छु मम्मीलाई। हेरेर साथीहरू, आज चाहिँ हाम्रो मम्मीले हामीलाई छोडेर जानुभएको पनि 3 वर्ष पुरा भएर चाड लाग्यो हाम्रो मम्मी। यहाँ हेर्नुहोस् है साथीहरू, आज चाहिँ राति यस्तो धेरै पानी पर्यो, यति धेरै पानी पर्यो। यहाँ हेर्नुहोस्, सबै हराभरा भइरहेछ। खेती किसान गर्नेलाई चाहिँ एकदम राम्रो भयो। अनि हाम्रो चाहिँ अगाडि यो पुरा बालुवा बाटो भत्केको छ, अनि पुरा धुलो धुलो हुन्थ्यो। अनि त्यसमा पनि आज पानी परेर एकदम राम्रो भएको छ, शीतल मौसम भएको छ। अहिले पनि यहाँ बादली यस्तो लागिरहेछ, अझै पनि पानी आउँछ जस्तो छ। यहाँ लुगा भयो? अझै यो टाइम रहेछ। यहाँ बुवा र दिदी के गफ गर्नुहुँदैछ हौ? पुरा गार्डनमा वार्तालाप चल्दैछ यहाँ। के हेर्नुभएको बुवा?
ए, यो ड्रमलाई माटो कहाँबाट पुर्नु भन्छु नि।
कुन ड्रममा? त्यो ठुलोमा? लु भयो, त्यो ठुलोमा त्यति भए धेरै भयो।
कहाँ मुनि अनि त्यो
पर्दैन दिदी, त्यो उयो आमाको त्यो हटाइदिइराख्नु न, अहिले खानाहरू चढाउनु पर्छ।
कस्तो डब्बा?
कति ठुलो शरीफा। यो चाहिँ म काटिदिन्छु, यो चाहिँ सबैले सानो सानो पिस
सानो चढाउनु। सानो पिस हो।
साथीहरू, यहाँ चाहिँ हामीले आज मम्मीलाई चढाउनुको लागि यो सबै मम्मीलाई मनपर्ने कुराहरू सबै बनाएको छौँ। यो चाहिँ ढेँडो अलिकति मम्मीलाई, अनि यहाँ यो माछा मनपर्छ मम्मीलाई, माछा आलुदम चाहिँ साह्रै खाने है हाम्रो मम्मीले आलु। अनि आलु, यहाँ मिठाई, हामीले चाहिँ आज मम्मीलाई मनपर्ने चिज सबै राखेको छौँ। अब अरू बेला चाहिँ माईमा गएर चढाउने थियौँ, तर आज चाहिँ हामीले यहाँ आश्रममा जानुपर्ने छ, त्यही भएर चाहिँ आज हामी यहीँ चढाउँदैछौँ। अनि यहाँ मम्मीलाई मनपर्ने वाइन, ऊ दाल पनि, दही लाउ त, दही पनि कति खानुहुन्थ्यो त? दही यो हो? ए, दही पनि यहाँ रहेछ।
सानो चमचले क्या?
दहीहरू चढाउनुको लागि सानो चमचहरू लाउ अञ्जली। लु, पहिले बुवाले सबै आइटमहरू अलिअलि अलिअलि सबै चढाउनु त। लु, यो पक्रिने।
होइन।
ए, यो दही, यो दहीको लागि यसो गर्ने बुवा। यसमा चाहिँ रसको चिज, यसमा चाहिँ दुध दही चाहिँ यसमा हाल्नु ल सबैले। दुध दही चाहिँ यसमा हाल्नु। यस्तो गरेर पेट्ट यसो गरेर दिनु न।
गरेर चढाउ। हो, ल, उयो अलिकति ल्याऊ यो यहाँबाट। ल, आमालाई यहाँ चढाउ। यो फल पनि चढाउ आमालाई। यहाँ राखिदेऊ, यहाँ राख। आमालाई माछाको राम्रो पिस दिनुपर्छ। कहाँ पुग्नु भयो होला। आमालाई आलुदम साह्रै मन पर्थ्यो। आमालाई देऊ त आलुदम, कति मन पराउने आमाले। ल, आमालाई देऊ। गुलियो गुलियो खानु मन पराउने। यो पिरो अमिलो साह्रै खोज्नुहुन्थ्यो अन्तिममा। चढाउ त अलिकति आमालाई अचार, अचार हो, पुदिनाको अचार। उतापट्टि चाहिँ फर्काएर दिनुपर्छ क्या आमा। यो चिप्स आमालाई चढाउ। अब यसमा।
खाना खान आउनु सबैजना अब।
ल साथीहरू, अब हामी चाहिँ आश्रमको लागि निस्किँदैछौँ। अनि दादाले चाहिँ पैसाहरू पठाएको थियो नि त। दादा भाउजूले चाहिँ पैसाहरू पठाउनु भएको थियो आश्रममा गएर केही दान गर्नु भनेर। अनि हामीले चाहिँ दान गर्नुको लागि सबै सामानहरू तल रेडी पारिसकेको छौँ। अनि यो पैसाहरू चाहिँ त्यहाँनिर बस्नुहुने बुढापाका आमा बाबाहरू हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ यसो हातमा लगाइदिनुको लागि यो पैसा बोकेर जाँदैछौँ। अनि अरू सबै सामानहरू चाहिँ तल रेडी भइसकेको छ। अनि अब हामी चाहिँ यहाँबाट जान्छौँ। अनि अटोमा जाने हो, अटोमा अटिँदैन। अनि त्यही भएर चाहिँ अनि किरण, म अनि आहान बाबु चाहिँ स्कुटीमा जान्छौँ। अनि बाबा अनि दिदी र अञ्जली चाहिँ अटोमा आउँछन् पछाडि पछाडि। अनि सेसे पनि जाने थियो, अब सेसेको चाहिँ आज गेमले गर्दा सेसे जानु पाएन। अनि अब हाम्रो चाहिँ तल अटो आइरहेछ, अब हामी यहाँबाट जाने हो। हामी चाहिँ बिर्तामोडको वृद्ध आश्रम जाँदैछौँ साथीहरू।
बोलाउनु। खोइ त। चामल पनि हालिदेऊ। बाँकी त यहीँ उहाँहरूलाई उ गरिदिँदा हुन्छ नि, होइन?
बाँड्ने चाहिँ छोड्नु, अहिले बाँड्नुपर्छ बोलाएर नि, घन्टी लगाइदिनु त जानु।
होइन, यो त यो सबै स्टोरमा लाने हो कि? स्टोरमा लाने हुन्छ, त्यो बिस्कुट बाँडिदिनु।
बिस्कुट छ, अनि के छ?
यहाँ फ्रुटी छ।
फ्रुटी छ। फ्रुटी र त्यो बाँडिदिनु।
बाँडिदिन्छ कि हुँदैन?
चाउचाउ पनि बाँडिदिने।
चाउचाउ तिमी बनाएर दिन्छ।
कसले खानुहुन्छ, हामीलाई दिनुहुन्छ।
घरै कुरेर बस्नुहुन्छ। त्यस्तो हुनुहुन्छ। सेवा भनेको सानो घर सिलगढीमा पनि घर छ, धरानमा पनि छ, यहाँ अन्नपूर्ण चोकमा पनि छ।
घन्टी बजाएको घन्टी।
सबै घर छोडेर सेवा गरेर
धर्मक्षेत्रमा मौन हुने आत्मा भनेको देवात्मा हो अनि भन्छन् हाम्रो ज्ञानले।
कुर्सी अझै
दिन्छु।
बुझ्न आउनु भएको थियो।
यहाँ आइपुगेँ।
सकिँदैन, जति पुग्छ त्यति दिनुपर्छ।
भइहाल्छ। होइन होइन,
आमालाई राम्रो होस्, भगवान्लाई झन्
डबल हुन्छ त्यहाँ बिस्तारै सबलाई हेरेर।
आफै हेर्दा
म हेर्दैछु।
यति नै हो साथी, यति यता शक्ति दिनुपर्छ, दिनेवालालाई पनि राम्रो होस्।
हेलो एजेन्सीको यहाँ चाहिँ हाम्रो पद्म सुब्बा दाईको भतिजी रहेछ। धेरै होइन, अलिअलि यसो भेटघाट गर्ने मेलो मात्रै।
यो तपाईँहरूलाई के भन्नु छ भने तपाईँ लिम्बूको प्रमुख मात्रै बाटो तपाईँ धर्मात्मा देवात्मा तपाईँहरूलाई भन्ने गरेको छ। धर्मात्मा देवात्माले मात्रै यो धर्म क्षेत्रमा तपाईँहरू समूहमा हुने ज्ञान प्राप्त हुने गर्दछ।
ल है राई बुवा, सबभन्दा खुसी चाहिँ हाम्रै राई बुवा पैसा पाएर। चाउचाउ फेरि मनपर्ने सबभन्दा।
हान मुखमा हाल्नु हुँदैन।
यो हो भने
बहिनीले सम्झाउनु
लानु यो बिस्कुट, हात थाप्नु। त्यो पैसा लुकाइहाल्नु लुकाइहाल्नु लुकाइहाल्नु, लगिदिन्छ फेरि।
तपाईँ रुनु भएको छ कि आँखामा आँसु के पानी आएको हो? घाउ हो, आँखा दुख्छ?
बाजे।
उहाँलाई यता थापा बुवालाई मुनि मात्र कोही कोही खाना खान आउनुभएको दाताहरूलाई चाहिँ हामी 50 जना हुन्छ भन्छौँ नि त, गर्नुहुँदै छैन, यतिकै भने जस्तो गर्नुहुन्छ कोही कोही चाहिँ।
हजुर।
लड्नु हुन।
बाई स्टेप 3 तल्लासम्म।
मुनि ठ्याक्कै मुनि 5 जना र अनि भयो। बिस्कुट पनि ल्याउनु भएको थियो, बिस्कुट चाहिँ सक्यो है।
सबैलाई पुग्यो होला नि होइन?
भयो कृष्ण दालाई चाउचाउहरू चाहिँ पुगेन, अहिले दिँदा भइहाल्यो नि।
हामीलाई सबैतिर घुमाउनु भयो।
उहाँ यहाँ बहिनी
बुवा त्यहाँ भइसक्यो। कति राम्रो काम गर्नुभएको छ,
धेरै त दिनु सक्दैन बहिनी।
होइन होइन, हुन्छ हुन्छ।
अब
खानेकुरा यता दिनुभयो, उता दिदीलाई दिनुभयो खानेकुरा।
उहाँलाई पनि त्यता अनि कि बहिनी के यसो उयो चन्दाहरू लेखाउनेहरू सिस्टमहरू छैन?
छ।
ओ बहिनी थाप्नु
कृष्णलाई कृष्ण त्यो दिन बाँकी छ उहाँलाई। सबलाई दिएको देवी, तपाईँले पाउनुभयो?
अब कोही
उहाँ हो, अनि भित्र खाना पकाउने एकजना हुन्छ त्यही।
भिडियो बनाएर बोल्ने।
तपाईँहरू चाहिँ यहाँको सञ्चालन गर्नु है।
सुबाबा, तपाईँको पहाड कहाँ हो? पहाड
सिलाम सागमा जस्तै बनाउनु भएको, सिलाम सागमा लगाउँछ नि हाम्रो
बनाएर लगाइदिएको।
सिलाम सागमा लगाएको जस्तै लगाइराख्नु भएको रहेछ। अर्जुन दादा हो। अनि भाइजानबाट त भेट्न आउँछ होला त तपाईँलाई, आउँदैन?
कति साले? 93 पुग्नुभयो ए 93 साले।
दिदी। 93 सालेमा।
90 पुग्नु।
हामी चाहिँ
त्यसलाई खेल्नुपर्छ, ए गरेर बस्नुपर्छ।
मैले अघि थाहा पाइसकेँ।
उहाँ भदैनी हो खास।
खास चाहिँ जेठुकी छोरी हो, मैले बुझिसकेँ भाइ।
दोखु होइन, दोखु जन्मिनु भएको। दोखु त अनि ताप्लेजुङ दोखु।
ताप्लेजुङ।